यस विषयमा थप कुराकानी गर्नको लागि टिभी जर्नलिस्ट अनुला महर्जन माइतीघर मण्डलाबाट प्रत्यक्ष जोडिनु भएको छ। अनुला, यति बेला माइतीघर मण्डलामा धेरै प्रदर्शनकारी जम्मा भएको, र्याली निकालिरहेको र नारा जुलुस गरिरहेको समाचार हामीलाई प्राप्त भएको छ। अहिले त्यहाँको अवस्था कस्तो छ?
अहिले पनि यहाँ विशाल खबरदारी सभा जारी नै छ। गुठी विधेयकको संयुक्त प्रतिरोधका रूपमा गरिएको यो कार्यक्रममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट ठूलो संख्यामा प्रदर्शनकारीहरू यहाँ जम्मा भएर सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। सनातनदेखि चलिआएको गुठी परम्परा र जात्रा संस्कृति, धर्म संस्कृतिलाई हस्तक्षेप भएको भन्दै यस विरुद्ध खारेजीको माग गरेर यहाँ विशाल जनसभा यहाँ उपस्थित छ र अहिले पनि यो विरोध कार्यक्रम जारी नै छ। स्मृति।
जस्तो विरोध कार्यक्रमका मुख्य आयोजकहरूसँग यहाँले त्यहाँ पुगेपछि स्थलगत रूपमा भेट्नुभयो कि भेट्नु भएन? किनभने सरकारले हिजो साँझ अबेर भए पनि यो विधेयक चाहिँ फिर्ता लिएको भन्ने औपचारिक रूपमा घोषणा गरेपछि उहाँहरूले आज यसरी विशाल जुलुस लगाउनुको मुख्य उद्देश्य चाहिँ अब खारेज नै गर्नुपर्छ भन्ने मात्रै छ कि अरू पनि केही छ?
हजुर, यहाँ हामीले प्रदर्शनकारीहरूसँग केही बेर अघि कुराकानी गर्ने मौका पाएका थियौँ र उहाँहरूको भनाइअनुसार सरकारले हिजो मङ्गलबार जुन पत्रकार सम्मेलन गरी खारेजीको घोषणा गरेको थियो, तर यो खारेजी यो जुन उहाँले फिर्ता लिने घोषणा गर्नुभएको थियो यसले भ्रम मात्र पैदा गरेको र पूर्ण रूपमा खारेज नभएसम्म उहाँहरूले यो प्रदर्शनलाई जारी नै राख्ने बताउनु भएको थियो र यो प्रदर्शन अहिले पनि विभिन्न स्थानबाट आउने क्रम जारी नै छ र विभिन्न गुठी संस्थान र अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि यहाँ सहभागिता जनाइरहनु भएको छ।
अनुला, अब जस्तो विधेयकको कुरा गर्नुपर्दा विधेयकको सन्दर्भमा चाहिँ के पनि हुन्छ भने विधेयक अहिलेको लागि तत्कालको लागि फिर्ता भएको छ, तर संघीय संसदमा जाँदाखेरि विधेयकमा भएका कमी कमजोरी र विधेयकमा भएका मिस्टेकहरू सच्याउन सकिन्छ र सच्याएर विधेयकलाई भने जस्तो सबैको चित्त बुझ्ने पनि बनाउन सकिने त्यो एउटा कन्डिसन पनि छ। अब अहिले प्रदर्शन गरिरहनुभएका उहाँहरूले चाहिँ यो कुरालाई कतिको बुझ्नु भएको छ अथवा विधेयकमा भएका त्रुटिहरू सच्याएर अगाडि बढ्न सकिने अवस्था छ भनेर त प्रधानमन्त्रीले भन्नु पनि भएको छ।
अहिले यहाँ जुन विरोध सभामा बोलिरहनु भएका वक्ताहरू नेवा अगुवा युवा नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विधेयक पूर्ण रूपमा खारेज नै गर्नुपर्ने माग राखिरहनु भएको छ र यसको संशोधनको प्रक्रियाको विषयमा चाहिँ यहाँ केही उहाँहरूले कुरा उठाइरहनु भएको छैन। यो जुन पहिलेदेखि चलिआएको हो त्यसलाई निरन्तरता दिनुपर्ने र सनातनदेखि चलिआएको धर्म परम्परा जात्रालाई चाहिँ हस्तक्षेप गर्न नपाउने उहाँहरूको तर्क रहेको छ। स्मृति।
अहिले हामी देखिरहेछौँ दृश्यमा पनि जुन किसिमले एउटा विशाल भिड त्यहाँ जम्मा भएको छ, विशेष गरी यो भिड जम्मा हुनु, यति ठुलो आवाज उठ्नु सडकमा, यो चाहिँ धर्म र संस्कृति र एउटा जाति विशेषको भावनासँग पनि जोडिएको विषय भएको कारणले यो भिड जम्मा भएको हो भन्ने कि के भन्ने यसलाई?
हजुर, अहिले जातीयतासँग मात्र सम्बन्धित नरहेर यहाँ विभिन्न जातिका जनसमुदाय यहाँ उपस्थित भएको छ। साथै नेवार राज्यको माग गर्दै पनि यहाँ आवाजहरू उठिरहेका छन् र विशेष गरी नेवार समुदायहरूको बाहुल्यता र धेरै उपस्थिति यहाँ रहेको छ अहिले यस प्रदर्शनमा।
स्थिति छ कि छैन अथवा कसरी समर्थन उहाँहरूले जनाउनु भएको छ?
यहाँ धेरै सङ्घ संस्था, धेरै पार्टीहरूको सहभागिता रहेको छ र उहाँहरूले समर्थन जनाइरहनु भएको छ। तर यस आजको विशेषतः आजको यस प्रदर्शनमा भने कुनै विशेष पार्टीको झन्डा नलिकन नेपाली झन्डासहित यहाँ प्रदर्शनमा सहभागी भइरहनु भएको छ र नेता कार्यकर्ताहरूले पनि आफ्नो पार्टीलाई अलग्याएर नेपालको झन्डा बोकेर यहाँ सहभागिता जनाइरहनु भएको छ। स्मृति।
अनुला, जस्तो अहिले जुन हामी भिड देखिरहेछौँ, जुन किसिमले प्रदर्शन उहाँहरू गरिरहनु भएको छ, अहिलेसम्म हेर्दाखेरि शान्तिपूर्ण नै देखिएको छ, तर भिड ठुलो छ। यो कारणले गर्दाखेरि त्यहाँ वरपर सुरक्षाको व्यवस्था चाहिँ कस्तो गरिएको छ?
सुरक्षाको व्यवस्था कडा नै छ। सुरक्षाकर्मीहरू धेरै सङ्ख्यामा यहाँ खटिरहनु भएको छ। भिड अनियन्त्रित भए पनि धेरै सङ्ख्यामा जनसमुदायहरूको सहभागिता रहे तापनि अहिलेसम्म प्रदर्शन शान्तिपूर्ण नै भइरहेको छ र यहाँ कुनै किसिमको झडप झैझगडा भएको छैन अहिलेसम्म।
अब योभन्दा अगाडि पनि माइती घरमा यसै विषयमा प्रदर्शन हुँदाखेरि सरकारी तर्फबाट अथवा सुरक्षाकर्मीको तर्फबाट दमन भयो भन्ने जस्ता कुराहरू पनि टिप्पणी भएका हुन्। ती कुराहरूले लामै समय विवाद पनि पायो, केही दिन यतातिर त्यही कुराहरू मिडियामा देखिए। अब यति बेला चाहिँ उहाँहरू जो प्रदर्शनमा हुनुहुन्छ, आयोजकहरूले केही औपचारिक रूपमा जानकारी दिनुभएको छ, उहाँहरूको यो प्रदर्शन चाहिँ माइतीघर मण्डलामा यथावत रहन्छ अथवा त्यहाँबाट उहाँहरू र्याली निकाल्नुहुन्छ अथवा साँझ कति बजेसम्म उहाँहरूको यो प्रदर्शन जारी रहन्छ, यसबारे केही औपचारिक जानकारी छ?
अहिले यो खबरदारी सभा चलि नै रहेको छ र यो वक्ताहरूले यहाँ आफ्नो मन्तव्य राखिरहनु भएको छ। उहाँहरूको मन्तव्य सकिने बित्तिकै यहाँ सभा सकिने हामीले जानकारी पाएका छौँ र यसपछि र्यालीको जहाँ जहाँबाट र्याली सँगै यहाँ उपस्थित हुन आउनु भएको छ उहाँहरू आफ्नो ठाउँमा फर्किने मैले जानकारी पाएको छु। स्मृति।
अहिले अलिकति जनचासोको विषयलाई लिँदाखेरि त्यहाँ वरपर माइतीघर मण्डलाको वरपर यतिखेर सवारी आवागमन अवरुद्ध भएको छ र त्यहाँका जो त्यो रुटबाट आउनुपर्ने हुन्छ, सवारी साधन प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ यसले असर पनि पुर्याएको छ। त्यो कारणले गर्दा पनि यो कतिसम्म लम्बिन्छ भन्ने चाहिँ सबैको चासोको विषय हुन आउँछ। अहिले चाहिँ सवारी आवागमन अघि केही बेर अगाडि जुन किसिमले ठप्प थियो, अहिले पनि त्यही भएको अवस्था छ अथवा सवारी पास हुनको लागि त्यहाँ कुनै ठाउँ बनाइएको छ, ट्राफिक प्रहरीले के गरिरहेको छ?
हजुर, अहिले पनि सवारी आवागमन सुचारू भइसकेको छैन र भिड त्यतिकै रहेकाले टाढा टाढासम्म पनि मानिसहरू छरिएर बसेका छन् र यहाँ सवारी साधन आवत जावत गर्ने सम्भावना नै छैन अहिलेको लागि।
हुन्छ, हस्, धन्यवाद अनुला जानकारीको लागि। यतिखेर हामीसँग टिभी जर्नलिस्ट अनुला महर्जन हुनुहुन्थ्यो। प्रत्यक्ष टेलिफोन सम्पर्कमा माइतीघर मण्डलाबाट सरकारले हिजो मात्रै निकै विवादमा रहेको गुठी विधेयक तत्कालको लागि फिर्ता लिएको औपचारिक घोषणा गर्यो। यद्यपि आज आफ्नो सेड्युल अनुसार प्रदर्शन गर्ने केही आयोजकहरूले गुठी विधेयकको विरुद्धमा प्रदर्शन गर्ने कार्यक्रम राख्नु भएको थियो। सरकारले फिर्ता लिएको औपचारिक घोषणा गरे तापनि प्रदर्शनलाई उहाँहरूले निरन्तरता दिनुभएको छ र विभिन्न स्थानबाट प्रदर्शनकारीहरू यति बेला माइतीघर मण्डलामा जम्मा हुनुभएको छ र नेपालको झण्डा बोकेर यो विधेयक फिर्ता मात्रै होइन, सरकारले खारेज नै गर्नुपर्ने माग उहाँहरूको छ र प्रदर्शन यति बेला जारी नै छ।